जिल्ला समन्वय समिति सर्लाहीको आयोजनामा आर्थिक वर्ष 2082-83 को वार्षिक समीक्षा गोष्ठी मंगलबार सदरमुकाम मलङ्गवा स्थित जिल्ला समन्वय समितिको सभा हलमा सम्पन्न भएको छ। कार्यक्रममा जिल्ला समन्वय समिति सर्लाहीका प्रमुख कौशल किशोर सिंह, उपप्रमुख जितेन्द्र कुमार महतो, जिल्ला समन्वय अधिकारी कमल बहादुर कार्की, समितिका सदस्यहरू हरियौन नगरपालिकाका प्रमुख कमल बुढाथोकी, ब्रह्मपुरी गाउँपालिका अध्यक्ष राम पदार्थ शाह, मलङ्गवा नगरपालिकाकी उपप्रमुख शकुन्तला देवी शाह, कपिलासी नगरपालिकाकी उपप्रमुख पूनम कर्ण लगायत प्रमुख प्रशासकीय अधिकृत तथा सूचना प्रविधिका प्रतिनिधिहरू सहभागी रहेको थियो। जिल्लाका 20 स्थानीय तहमध्ये 16 पालिकाले गत आर्थिक वर्षको प्रगति विवरण तथा आम्दानी खर्चको विवरण प्रस्तुत गरेको जिल्ला समन्वय समिति सर्लाहीका सुब्बा सञ्जय विश्वकर्माले जानकारी दिनुभयो। तर कार्यक्रममा मलङ्गवा नगरपालिका, हरिपुर नगरपालिका, रामनगर गाउँपालिका र विष्णु गाउँपालिका अनुपस्थित रहेको जिल्ला समन्वय समिति सर्लाहीले जनाएको छ। जिल्ला समन्वय समिति सर्लाहीका प्रमुख कौशल किशोर सिंहको अध्यक्षतामा भएको कार्यक्रममा उपप्रमुख जितेन्द्र कुमार महतो, हरियौन नगर प्रमुख कमल बुढाथोकी, ब्रह्मपुरी गाउँपालिका अध्यक्ष रामपदार्थ शाह तथा कपिलासी नगरपालिकाकी उपप्रमुख पूनम कर्णले आफ्नो मन्तव्य राख्नु भएको थियो।